साथीहरू, आज म हजुरहरूलाई मकैको आटो तोरीको साग बनाएर दहीसँग खाएर देखाउँछु ल। तातिसकेको छ, तेल राख्दैछु मैले। लसुन, अलिकति तोरी, सुकेको खुर्सानी, हरियो खुर्सानी अब राख्दिन लाएँ मैले। यो केलाएर राखेको तोरीको साग पखाली उरी सबै गरेर अहिले कराईमा राख्दैछु। यसरी साग राखेर वरिपरि चलाउनु। यो पखालिसकेको आटोलाई मैले कुकरमा राख्दैछु। अलिकति पानी राखेर यसलाई सिटी लगाउन राखिदिएँ। यहाँनिर सिटी लगाउन राखिदिए। नुन राख्न लाएँ सागमा। म चाहिँ बेसार नराखेरै राम्रो लाग्छ मलाई। मलाई पनि मनपर्छ यसरी पोलेर बनाएको चटनी। यसरी हरियो खुर्सानी पनि पाक्न पाक्न लागिसक्यो। अब पाकिसक्यो। सागलाई खनाउँदैछु म। टमाटर र खुर्सानी पोलिसक्यो। राखेँ। ओखलमा राख्दैछु। ल, आजको खाना रेडी भइसकेको छ मेरो।
खुर्सानी हाल्नु।
रेडी भयो। खाए ल।